ए के पाडालाई पानी दिनु हिँड्नु भएको?
पोहोर मान्छे।
ए अनि कस्तो छ अहिले स्वास्थ्य स्थिति?
अब यतिको हिँड्छु गर्दै गएर यति बोक्दै
लठी टेक्दै। ए अनि यति पानीले पुग्छ त?
यतिको हिँड्छु। उमा छ नि त, गाग्रीमा छ नि त, अघि बजेको
के कसो गर्दै हुनुहुन्छ? ए कोपा के कुखुरा थन्काउँदै हुनुहुन्छ?
माइला हो।
हजुर कोमा के गर्दै हुनुहुन्छ कोमा?
घर बनाएको सक्दिनँ, घर फोहोर पारे गन्द्रा पारेको छु माइला।
ए पानी पो पर्नु खोज्दैछ त फेरि।
पानी पर्यो बस यता।
हुन्छ हुन्छ कोमा।
गजरे बाजेकोमा यसो गएको थिएँ, त्यहाँ यसो हेरेको त आँप रहेछ ठिकै लेखेर एकजना।
ए लु मकै थन्काउने ठाक्रा पो बनाउँदै हुनुहुँदो रहेछ त। काइँलो बाजे, ए धुरीबाट लडी झरिन्छ है बाजे। ए ठाक्रो बनाउँदै हुनुहुन्छ। हेलो नमस्ते गाइज, मेरो यो नयाँ भिडियोमा तपाईँलाई हार्दिक स्वागत छ। आज चाहिँ म विशेष गरेर तपाईँलाई गाउँघरको भिडियो देखाउन गइरहेको छु। म निकै लामो समय पछाडि गाउँ आएको छु र अब गाउँमा के कस्तो छ, गाउँघर डुलौँ, के कसो गर्दै हुन्छ गाउँलेहरू, भेटघाट गरौँ भनेर आज चाहिँ म गाउँतिर घुम्न आएको छु। र अब हेरौँ गाउँघरतिर के कसो हुन्छ। तपाईँलाई म यो भिडियो गाउँको अर्ग्यानिक भिडियो आज प्रस्तुत गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र अहिलेसम्म पनि तपाईँले मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया आजै सब्सक्राइब गर्न नभुल्नुहोला है त। आजको म गाउँको गतिविधि के हुन्छ म तपाईँलाई देखाउँदैछु है त गाइज। अब म चाहिँ गाउँघरतिर डुल्न लागेँ गाइज। के कस्तो छ स्थिति गाउँघरतिर हेरौँ आजको दिनमा। हुन त अहिले खेतीपाती गाउँघरमा अलैँची टिप्ने यताउता गर्ने काम धमाधमै छ। गाउँघरमा मान्छे कतिको छ यसो भेटघाट गर्नेछौँ हामी। सास बढिरहेको छ, उकालो लागिरहेको छु। मेरो घर चाहिँ गाउँको पुछारमै पर्छ। गाउँ डुल्नु पर्यो भने चाहिँ म चाहिँ उकालो निस्किनु पर्ने बाध्यता हुन्छ। भरे झर्दा चाहिँ सजिलै हुन्छ ओह्रालो। ए म अस्तिको दिन आएको कोपा, के कोदो रोप्न तयार बनाउनु हुँदो रहेछ है? यता त पुरै हरियो फर्किसकेछ नि।
ल ऊ के के छर्ने भनेर यसो राखेको थिएँ।
ए के पाडालाई पानी दिनु हिँड्नु भएको?
पोहोर मान्छे।
ए अनि कस्तो छ अहिले स्वास्थ्य स्थिति?
अब यतिको हिँड्छु गर्दै गएर यति बोक्दै
लठी टेक्दै। ए अनि यति पानीले पुग्छ त?
यतिको हिँड्छु। उमा छ नि त, गाग्रीमा छ नि त, अघि बजेको झारेको नपुग्ने भनेर झारेको मैले।
ए रिजन कोपा कता हुनुहुन्छ?
त्यो उतै छ, त्यो के उतिर जागिर त खोइ के जागिर होला त्यो।
ए जागिरतिरै। जागिरै त हो। म पनि डुल्नु हिँडेको यसो भिडियो बनाउँदै बनाउँदै गाउँघरतिर के के कसो छ भनेर। ऊ माथि कोमा आउँदै हुनुहुँदो रहेछ।
आउँदैछ बाबु, यस्तै त गाउँघरमा त डोको डोको र के के बोकेर मात्रै हो।
ओहो लु कोमा पनि बिउ बोकेर आउनुभयो। आउनु आउनु कोमा।
यहाँ
हजुर
यति रोप्यो यहाँ
अनि तपाईँहरूको त सबै कोदो त हरियो फर्किसकेछ त।
अस्ति रोपेको हो नि त, ती त्यो
बोरा रोप्नु पर्यो भनेर यहाँ बाटोमा चाहिँ
ए ए अनि सन्चै हुनुहुन्छ?
भर्खर रोपेको त त्यतिकै छ नि अहिलेसम्म त खोइ माइला हो।
के गर्छ अब।
दुईजनाको मात्रै बसाइ होइन? यहाँ रोप्नु हुने अब?
यति यति चाहिँ रोप्नु भनेर यो बिउ राम्रो छ र कोदो त बोराको लागि।
ए ए ए ए
कता छौ तिमी चाहिँ अहिले?
म त यतै भोजपुरतिरै कोमा। लु म निस्केँ कोपाकोमा।
ल ल।
ल लु यस्तो छ है गाउँतिर चाहिँ हाम्रो धमाधम कामको कोदो त निकै हरियो भइसकेको रहेछ, कहीँ कहीँ भर्खर रोप्दै हुनुहुँदो रहेछ। अहिले चाहिँ म यहाँनिर हामी पहिला गाउँमा भलिबल खेल्ने ग्राउन्डमा आइपुग्यो। अहिले त यस्तो रहेछ ग्राउन्डको हालत पनि गाइज। पहिला यहाँ खुब हामी भलिबल खेल्थ्यौँ स्कुले चरणमा, पछि पनि खेलिन्थ्यो गाउँ बस्दाखेरि। अहिले रोडले गर्दाखेरि यता ग्राउन्ड नै लगभग विस्थापित भए जस्तो रहेछ।
हामीले वरिपरि बारेको थियौँ गोल चाहिँ कतै नजाओस् भनेर। यस्तो अझै पनि पोल चाहिँ रहेछ भलिबलको एउटा, यतापट्टिको छैन रहेछ। यहाँ खुब भलिबल खेल्थ्यौँ। जमाना परिवर्तन भएछ गाइज। यो तल्लो बाटो अहिले म निस्केँ। अब यहाँ पल्लो घरमा जाँदैछु म। को को हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ घरतिर हेर्दै जाउँ। रेडियो घन्काएर बस्नु भएको रहेछ। अघि मैले फोन गरेँ उठाउनु भएन। ओ सुँगुर पाल्नु भएको रहेछ यहाँनिर। पाठा भर्खर बिहाएको रहेछ।
सामग्री एवं कृत्रिम अङ्ग पनि निर्माण गरिन्छ।
सुङ्सको पाठाहरू यता पनि सुङ्स हुर्काउँदै हुनुहुँदो रहेछ।
थप जानकारीका लागि सम्पर्क 9852
रेडियो भोजपुर बजिराखेको स्थिति रहेछ।
9852।
के हो बाजे,
768।
हेत्तेरिका फोन गर्छु पनि उठाउनुहुन्न।
भर्ना खुल्यो, भर्ना खुल्यो।
दुईचोटि फोन गरेर उठाउनु भएन, के गर्नुभएको यो?
60 वर्ष लामो गौरवशाली इतिहास बोकेको राज्यलाई
एहे लु, मकै थन्काउने ठाक्रा पो बनाउँदै हुनुहुँदो रहेछ त। काइँलो बाजे, ए धुरीबाट लडी झरिन्छ है बाजे। ए ठाक्रो बनाउँदै हुनुहुन्छ, के कसो गर्दै हुनुहुन्छ? ए कोपा के कुखुरा थन्काउँदै हुनुहुन्छ?
माइला हो,
हजुर कोमा के गर्दै हुनुहुन्छ कोमा?
घर बनाउनु सक्दिनँ, घर फोहोर पारे गन्द्रा पारेर बस्यो माइला।
ए पानी पो पर्नु खोज्दैछ त फेरि।
पानी पऱ्यो बस यता
हुन्छ हुन्छ कोमा। खास रेडियो बजेकोले पो नउठाउनु भएको कि के फोन?
होइन, राखिनेछ म फोन पनि अस्तिको निना पनि।
ल हाम्रोतिर चाहिँ गाई चाहिँ यस्तो खालको हुन्छ है ठाक्रालो। यहाँ चाहिँ ठ्याक्क मकै,
पक्की भवन,
अब यहाँनिर मकैको झुत्ता चाहिँ टक्क झुन्डाइन्छ।
फ्री वाइफाई जोन,
छाना बनाउँदै हुनुहुन्छ हाम्रो काइँलो बाजे।
विभिन्न प्रकारका छात्रवृत्तिको सुविधा, छात्रावासको सुविधा, भलिबल,
कहिले आएको काम सकेपछि आएर हुन्छ।
अनि काम भएको बेला आयो भने त काम गर्नु परिहाल्छ। यसरी गाउँ डुल्नै पाइँदैन, आज त गाउँ डुल्न पाइयो नि त। म अस्तिको दिन आएको आज।
भएको भौतिक शिक्षाका सुरु गर्ने अन्तिम मिति 2082 साल असोज 6 रहेको छ। पत्र पब्लिस सुरु हुने मिति 2082।
ए वस्तुलाई खुवाउनु होला खर, मकैको ढोडले यसले पनि काम दिएको नि।
प्रमुख तथा सूचना अधिकारी।
काम दिन्छ बाजे।
गएपछि गर्नु हुन्छ त घन्टा उडाउने।
विधि चाहिँ यस्तो रहेछ।
घर बनाउने सबै सामान
हजुर गाउँ डुलाइ निरन्तर छ। अब ठाक्रा बनाउँदै हुनुहुँदो रहेछ बाजेहरू। त्यो घर छोडेर म हिँडेँ। प्रायः मेरो चाहिँ गाउँमा बाजे बोजूहरू नै धेरै जसो हुनुहुन्छ। साइनोले अलिक हारिएको छ। अब यो घर चाहिँ दिवा दिमाको हो। बुढाबुढी मात्रै दुईजना बस्नुहुन्छ, सायद घरमा हुनुहुन्छ कि हुनुहुन्न होला। पानी पो पर्नु खोज्छ त फेरि। यस्तो छ। पर कोपा चाहिँ हुनुहुँदो रहेछ। टाढाको बाटो कोमा
तिर तर गन्द्रा गन्द्रा भइरहेको
हुन्छ कोमा। अहिले कोपाकोमा मात्र दुईजना। म अस्तिको दिन कोपा
दुईजना बुहारी पनि आएको छ कि माइला मात्रै
बुहारी छैन कोमा, पर्सि निकोर्सीतिर आउँछ होला बुहारी।
पढ्दै गरेको रहेछ त।
अँ पढ्दैछ अब।
अनि
अहिले चाहिँ उता माइती गइरहेछ कोमा।
जमाना अब के गर्नु, परिवर्तन, अब हामी उहिलेको जस्तो छैन।
हजुर हजुर।
आमै कमजोरी भएर माइलाई ऊ घर लिप्नै नसकेर ऊ बाजेले भर्खर मकै सक्दैछ, फोहोर फोहोर फोहोर।
ए
बाउ त अलिक प्रेसरको दबाई खानुहुन्छ ठिकै।
अँ औषधि नियमितै खाँदै हुनुहुन्छ कोपा?
हाम्रो सम्झिनी त साह्रो भएर
ए हजुर अँ माथि त्यही त
लगेछ। अघि इस्माइलले फोन गरिरहेको
प्रेसर नै रहेछ कोमा।
खोइ त्यो मित्र ठुलीहरू हिजो गएको, एचएले दाहिने हानेको प्रेसर देब्रे भेटेछ भन्यो अरे, भोलि आउँदैन थियो अरे।
ए
अनि अब उहाँ के देख्यो, घोपादेखि पनि रिफर विराटनगर नबेल कि कहाँ गऱ्यो अरे।
ए
त्यो ऊ कम्मर भाँचिएको खाँदा खाँदै
दुख बिरामी हुँदा त हस्पिटलको नजिकै बस्नु राम्रो नि कोमा।
त्यही त ऊ त्योको दबाई खाँदा खाँदै मेरो पेट अपरेसन गर्नु पऱ्यो नि।
ए हजुर
त्यो दबाईले नै असर गरे जस्तो मलाई शङ्का लाग्छ। हुन त केही रोग होला नि।
हजुर।
बस्नु न माइला, बस्नु न माइला, तातो पानी।
अँ त्यही दबाईले पनि अर्को असर त होइन कोमा, म तातो पानी खाँदिनँ, म यसो डुल्दै हिँडेको यहाँ। ऊ कान्छो बाजे र काइँलो बाजे ठाक्रा बनाउँदै हुनुहुँदो रहेछ, एकछिन गफ गरेँ अनि गाउँघरतिर के कसो छ भन्दै आज डुल्दै हिँडेको कोमा।
ए गाउँघरको हालखबर यी हाम्रो घरको यस्तै
हजुर हजुर। अहिले कोपाकोमा मात्र दुईजना नि, उत्तम बाजेहरू आउनु भएको छैन होला?
अपाङ्ग र गहिरो बसिरहन्छु। आएर पर ऊ अलिकति धान क्या रोपिरहेको छ, नरोप्नु भन्थ्यो ऊ रोप्ने भएर अनि आएर तपाईँहरूको काइँलासँग पर काम गरेर रोपिदिएर गइरहेछ।
ए
भद्रगोल दैव दशा त्यस्तै हो नि माइलो। अनि यसो हेर्छु ओडार यो घर अहिलेसम्म त बाजेले पकाएर खानु दिनुहुन्छ, ठिकै छु।
त्यही त कोमा, के गर्नु। हजुर हजुर।
यो घर स्याहार्ने मान्छे चाहिँ भए त हुन्थ्यो, के गर्नु र। यी छोरी बुहारीहरू, यी छोरी पनि विशालै निक्लेछ।
अँ हजुर
सम्पूर्ण म त ओराएर हिँडेको बिमारी बिमारी थिएँ, अब उहाँ गएपछि त साह्रो भइ गएर खाइ पाइनँ, राति हुँदी बोकी हिँडेछ, अगन्धमा पुऱ्याएछ छिल्मी।
त्यही त कोमा। हजुर।
अनि यो
अब कोपाले नै खानपिन चाहिँ बनाउनुहुन्छ?
कोपाले बनाउनुहुन्छ, त्यहाँ ठिक्क पारिदिएको बसाइदिँदै थिएँ। अस्ति साउन त्यो बुधबारतिरबाट अलिक त्यो चलेको निम्ति के भएर बल्झिनु खोजेर सक्दै छुइनँ माइला।
ए
अनि अस्ति 2-3 गते त निकै साह्रो दुख्यो मेरो ढाड। अनि त्यहाँदेखि चोला हान्यो, अनि औषधिहरू खाँदैछु।
ए
अनि केही अठादी
अनि खेती किसानी कोदोहरू?
कोदो ऊ अलिकति त्यता नयाँ चलाउनु के जति अक्षता चढाउनुलाई चोखो जाँड, अनि यसो ठुलीले खेतालाहरू खोजिदिएर अनि उहाँ माइलालाई पनि पो ए जेठा पो त सन्जीव,
हजुर। ए अँ दाजु मेरो जेठा।
जेठा पनि बिचरा आएर यी
ए अँ अस्ति भन्दै हुनुहुन्थ्यो माथि चैना बाउ कोपाको खेताला जाने भन्दै हुनुहुन्थ्यो।
घरमाथि आएर
हजुर
खनिदियो त्यो अलिकति। अरू त अब नरोप्ने जेठा त्यत्तिकै मान्छे लाएर पनि अब
हजुर।
ऊ अब अलैँचीतिर कता जान्छ, अनिखेर भेटिँदैन।
अँ
उँभोतिरको भेटियो भने पनि गरिबले त
गाह्रो छ नि कोमा।
पैसाले धान्नु गाह्रो। अब हेर्छु माइला, यो सबै जङ्गल
अँ
अन्त्यमा त शरीरलाई स्वास्थ्य नै ठिक हुनु पर्यो।
स्वास्थ्य नै ठिक हुनु पऱ्यो नि कोमा। लु हुन्छ त कोमा है, म निस्किनु पऱ्यो।
ल ल अझै माइला
हुन्छ, म कोमा भोलि फर्किन्छु होला, त्यही भएर आज चाहिँ यसो डुलिराखौँ भनेर नि कोमा। अँ बेला बखत यसो घर गाउँ कोपा गोड्दै हुनुहुन्छ?
बाटो घर वरिपरि
त्यही त यो। हजुर लु म निस्केँ कोपा, म गएँ कोपा। हजुर हस् कोपा।
कहिले जान्छ बुहारी नि
म बुहारी उता माइततिर छ कोपा, म भोलि फर्किन्छु।
माइततिर के काम पो गर्छ भनेको शिक्षक कि के?
शिक्षक गर्दै थिएँ कोपा, अहिले फेरि सकिएर यसो पत्रकारिता नै गर्दैछु।
ए।
हजुर ल हुन्छ त कोपा है। हजुर कोमा। लु अब बुढाबुढी कोपाकोमा दुईजना मात्रै बस्नुहुन्छ यहाँ, तपाईँले देख्नुभयो, एकछिन गफसफ गरियो। अनि अब अझै म डुल्दैछु, हेरौँ कता कता के के छ। बुढाबुढी मान्छे कोमा ढाडको समस्याले पेटको अपरेसन पनि गरे भन्दै हुनुहुन्छ, उहाँ काम गर्न सक्नुहुन्न। कोपा पनि बिचरा बुढो मान्छे, खानापिना त्यस्तै उस्तै हो। अब यहाँ माथिल्लो घर जाँदैछु म। माथिल्लो घरमा पनि एकजना बुढी मान्छे हुनुहुन्थ्यो, उहाँ पनि भर्खर डेथ हुनुभयो। त्यो बाजेहरू पनि अलिक कस्तो कस्तो खालको हुनुहुन्छ, माइन्डमा समस्या भएको। कता हो कोमा, कता लाग्नुभयो? ए सन्चै हुनुहुन्छ?
यहाँ सिकारी भोलि पुज्ने के जति नयाँ चलाउने बेला पऱ्यो, अनि त्यही भन्दाखेरि
ए भोलि सिकारी पुज्ने दिन हो
भनेको सुन्दैछु अघि र नि हाम्रो धान
भनेपछि भालेको टाउको खानु निस्किनु पर्यो।
त छैन मान भन्नु न,
ए
पर्सि नयाँ चलाउनु।
बाजे कता हुनुहुन्छ? ए ल, अहिले म फर्किँदा त्यता पश्चिममा पनि यता डुल्दै हिँडेको। हुन्छ गोमा, ल ल। यस्तो छ गाउँमा कोदो रोपाइँ धमाधम, कसैको हरियो फर्किसक्यो, कसैको यस्तो स्थिति। भदौको आज कति 15 गते गइसकेको स्थिति। यहाँको कोमा बुढी कोमा हुनुहुन्थ्यो, बित्नुभयो भनेको सुनेको। अहिले के छ स्थिति? सुँगुर एउटा पाल्नु भएको रहेछ, कोही छैन जस्तो छ गाउँमा यस्तो स्थिति। खै त कोही हुनुहुन्छ जस्तो छैन यो घरमा। ओ अर्जुन कोपा, अर्जुन कोपा छैन। एकजना बुढी मान्छे कोमा हुनुहुन्थ्यो घर रुङ्ने, अहिले त हुनुहुन्न क्यारे। लु म फर्केँ। कुखुराहरू चाहिँ रहेछ बाटो। हौ टिकाराम, अनि खोइ तेरो साथीहरू चाहिँ पछाडि?
पछाडि
ए को को आउँदैछ पछाडि चाहिँ? ए ओके then. विद्यार्थीहरू पनि फर्किँदैछ स्कुलबाट। हो चिउरीको पात झरेर हैरान। अब यो घरमा चाहिँ को को हुनुहुन्छ त? घरमा को हुनुहुन्छ हौ? को हुनुहुन्छ? लु यो चाहिँ हाम्रो सन्तोष बाबाको घर है। होइन आज गाउँमा के कसो छ अपडेट यसो चाहिँ नै गर्दै हिँडेको। उहाँ अनि के फोन सोन लाग्दैन बाबा, के हो खास?
मेरो फोन त उनी छ त।
ए के गर्दै हुनुहुन्छ सुना?
लु बसौँ बसौँ।
अनि तपाईँको एउटा फोन स्विच अफ रहेछ, अर्कोमा गरेको बिजीको बिजी देखाउँछ। ल हाम्रो यहाँ चाहिँ छुना के गर्दै हुनुहुँदो रहेछ यसो हेरौँ।
चारो काटेछ है गाईलाई, चारो चारो।
ओहो कस्तो अँधेरोभित्र काट्नु भएको त हौ।
अनि के गर्नु भाइलाई यस्तै छ है, अँध्यारो साह्रो।
चारो अर्ग्यानिक चारो गर्दै हुनुहुँदो रहेछ। यता हाम्रो सलिनमान बानिया बासी भात खाँदै रहेछ। खोइ अर्को दलिन चाहिँ?
स्कुलदेखि आएको
ए
कता बिगेर
होइन डुल्नु हिँडेको नि, बल्ल बल्ल गाउँमा आइज अनि यसो चाहिँ घुमौँ डुलौँ भनेर।
कहिले आयो?
म अस्तिको दिन आएको छु न। खोइ कोमा चाहिँ? ए काठमाडौँ नि। साँच्ची त।
तपाईँको नि
लु बाङाले आँप यो म जाँड खाँदिनँ कोमा, ए के अरे छुना। कहाँ फलेको यो आँप चाहिँ बाङा?
त्यो माथि अर्जुन कुमारकोमा फलेको रहेछ।
ए
आज म माथि त्यो गजरा बाजेकोमा यसो गएको थिएँ, त्यहाँ यसो हेरेको त आँप रहेछ ठिकै लेखेर एक दुईजना।
ए
यो बोटैमा हो, किरा लागेको छैन।
चाना चाना नै स्वाट स्वाटी काटौँ न, नतासिकन।
यसो
अँ हो त्यसरी। अनि उ खानुपर्छ दाँतले टोकेर।
किरा त लागेको।
हाम्रो चाहिँ किरा लागेर खत्तम छ। आँपले पनि अब लेख खोज्नु थालेछ है।
सुन्तलाहरू पुरै उपरपट्टि पुरा फल्न थाल्यो यसपालि के हो के भएर।
हाम्रो त्यो सुन्तला हुनै छोडो।
हो।
हुन्छ बाङ्गा हुन्छ। लु अब चाहिँ सन्तोष बाङ्गाको बाटो हामी उकालो लाग्यौँ। ल हिँड्नु बाङ्गा अगाडि हिँड्नु न, यहाँ म खिच्दै हिँड्छु पछाडिबाट। अर्ग्यानिक रुद्राक्षीहरू छ यहाँनिर, सुन्तला खेतीहरू गर्नुभएको छ। यहाँ तल माछा पाल्नु भएको छ। माछा के छ अहिले बाङ्गा स्थिति?
माछा अलिअलि छ, अस्ति झिक्यो अलिकति।
खोलामा नपाएर के भयो त, तेरो दहमा त छ नि त भनेर बुढाहरूले करेन्ट लाग्यो अरे। ल जाउँ बाङ्गा।
के त कलमी बनाउनु भएको
बनाएको
हो? आयो नि त यो।
यो भोकटे
ए बक्से। लगाइ चल चाहिँ गाउँ सिरान आइसक्यो। यो चाहिँ हाम्रो गर्जा बाजेको घर। यहाँ अहिले कोही बस्नुहुन्न नि?
अर्जुन उसको स्टोर हो, मकै कोदो।
ए अर्जुन कोपाको स्टोर हो यो। अर्जुन कोपाकोमा पनि पसे कोही हुनुहुन्थेन।
कल्याण गर्दैछ
आफ्नै कहाँ छ बुढो मान्छेको?
काँडासम्म
ए अरू पनि थिएन, शर्मिला बोजूहरू पनि
शर्मिला यहाँ राखेको उहाँ कोही
यहाँ। ए अब लगभग साँझ ढल्किँदै गइसक्यो। यहाँ कता हुनुहुन्छ गजुरेपा कोपा? तेरेम बाजे। अब यहाँनिर हाम्रो एकल वृद्ध बाजे बस्नुहुन्छ, गजुरेप्पा भनेर चिन्छौँ। खास उहाँको वास्तविक नाम चाहिँ मलाई थाहा छैन, के हो वास्तविक नाम?
सूर्यबहादुर।
ए सूर्यबहादुर राई। पल्लो घर चाहिँ हाम्रो प्रेम भन्ने कोपाको। कोदोहरू भर्खर भर्खरै रहेछ यता पनि होइन। तिजको बेलामा रिसको बेलामा। कोपा के गर्दै हुनुहुन्छ कोपा? ए तिउन पकाउने बेला भइसकेको? अनि खाना चाहिँ बनाइसक्नु भएको?
खानु त बिहानकै छ।
ए मलाई चिन्नुभयो?
अब त्यो चिन्ने त।
होइन म तल माइला, रामचन्द्रको छोरा माइला।
अनि कसलाई भन्नुभयो?
होइन यी बाँगासँग डुल्दै गरेको, यसो गाउँतिर के कसो गर्दै हुनुहुन्छ भनेर। कति वर्ष पुग्नुभयो बाजे?
म त यो
91? आम्मामा हेर्नुहोस् त, 91 वर्षको बाजे आफै पकाइ खानुहुन्छ, आफै घर धन्दा गर्नुहुन्छ।
कराउने
के के पाल्नु भएको छ घरमा? के के पाल्नु भएको छ? कुखुरा सुँगुर पनि पाल्नु भएको छ?
छैन, त्यही त्यो कुखुरा पालेको त्यो नचलाउनु पनि छैन।
ए के को तरकारी बनाउनु लाग्नुभयो? के को तरकारी बनाउनु लाग्नुभयो?
मान्छे हेर्दैनस्।
ए हो त रहेछ त मासु। कोपाले टक्क मासु। हेर्नुहोस् त गाँठे, हामी 91 वर्षसम्म के बाँचिन्थ्यो होइन? ल कोपा मासु पकाउनु। लु कोपा बिस्तारै पकाएर खानुहोस् है, हामी एकछिन दोकान घरसम्म निस्किन्छौँ। जाउँ बाँगा।
त्यसो भए ऊ टुङ्गो छैन कता हो?
91 वर्षको बाजेले आफै घर धन्दा गरेर खानुहुन्छ, त्यस्तो छ गाइज। ओ बाँगा के गरेको बाँगा? ओहो फुपू माथिबाट हुनुहुन्छ, यस्तो डुल्दै आएको हो फुपू बाँगा। खोइ बाजे बाबा मम्मी? कोदोको कोदो रोपिसक्नु भएको छैन? अनि सायाङ दाजु भाउजू ए के गर्नुहुन्छ उता? ए दाजु भाउजू नै उतै पो? ए लु कोदो रोपिसक्नु भएको छैन नि अझै? ल यस्तो छ। उहाँ चाहिँ मेरो काका हो। कति वर्ष पुगेको हो काका? 10 वर्ष। कतिमा पढ्नुहुन्छ? चारमा। चारमा पढ्ने मेरो काका। अनि फुपू चाहिँ कतिमा? छमा। छमा पढ्ने मेरो फुपू, चारमा पढ्ने मेरो बाङ्गा काका। अनि यस्तो छ गाइज, बादल लाग्यो। ल अब हामी डुल्दै डुल्दै हाम्रो साबिकको 9 नम्बर वडाको सिरान घरसम्म पुग्छौँ। त्यस पछाडि चाहिँ रात पनि पर्छ।
कता बसेको?
होइन घोपा लगेको अरे, घोपाबाट पनि नसकेर कता विराट मेडिकल कतातिर पो पऱ्यो। यो चाहिँ हात्तीबार भन्छ गाइज, हजुर हात्तीबार। यसबाट चाहिँ पहिला हाम्रो गाउँघरमा यसको धागो निकालेर, धागो कि के भन्छ बाङ्गा, डोर पाठ निकालेर यसबाट चाहिँ डोकोन ए के अरे दाम्लो नाम्लो बरियो बनाउने चलन थियो।
पाठ दाम्रो नाम्रो बलियो
अहिले चाहिँ अब प्लास्टिकको विभिन्न सामग्री आए आधुनिक समयसँग।
पाल्नु त त्यस्तो गरिन्छ,
अब अहिले यसको काम छैन। यसको केही काम छ त?
यो केही नै काम छैन।
अब यसको सकियो काम।
बादल होस्स लागेको छ। अब हाम्रो साबिक 9 नम्बर वडाको अन्तिम घर आइपुग्न लाग्यौँ। ल गाइस, अब चाहिँ अन्तिम घर आइपुग्यो। यहाँ चाहिँ पसल ससल पनि छ। यो माथिल्लो गाउँ र तल्लो गाउँको सेन्टर पर्छ। गाउँघरमा पाइने सामान्य खाद्यान्न यताउतादेखि लिएर राम्रै छ यहाँनिर। गाउँघरको लागि इलेक्ट्रिक चिजदेखि लिएर राम्रै सेवा सुविधा छ यहाँ। यो हाम्रो साबिकको 9 नम्बर वडा गोवाने गाविसको अन्तिम घर। यहाँदेखि उँधो मेरो गाउँ पर्दछ। यो काकाले अनेची भट्टी बनाउनु भएको रहेछ। ए यो दुलोबाट आगो बालिदियो, माथि सुकायो है। यहाँ पो काइदा बनाउनु भएको रहेछ त।
त्यस्तै हुने
जहीँ पनि यस्तै हो। हेर्नुहोस् त, यहाँ माथि त ठ्याक्क लायो है।
गाईहरू
गाइजहरू यस्तो रहेछ। दाउरा चाहिँ निकै खपत हुन्छ है। यसरी ब्रोइलर पनि पाल्नुहुन्छ गाउँघरमा, मासु सासुको समस्या पऱ्यो भने उहाँले यसरी ब्रोइलर उत्पादन गर्नुहुन्छ। मनोरञ्जनको लागि क्यारम बोर्ड छ, यहाँ मिल छ। यहाँ चाहिँ के हो ड्वाङ ड्वाङ गर्दैछ नि त। ओहो के छ साउनी? यता चाहिँ हाम्रो साउनी हुनुहुन्छ है।
अबि नदेखाउनु न त्यसरी दाजु।
साउनीले आज मासु काटिराख्नु भएको रहेछ।
कता काट्यो आउनु?
होइन, मासु काट्दैछ भनेर सुनिरहेको नि, खानु
दाजु कोही नि काटिदिने भने आफै काटेको।
खतरा काट्दैछ। ल यस्तो छ है पसल व्यवस्थापन,
बुचरकै काम गर्ने रहेछ नि।
के को भन्नुभयो दाजु?
बजु कहिले ऊ भएको अरे बिमार कहिले लानुभएको अरे?
दाजु हिजो राति 8 बजीतिर।
राति 8 बजी एम्बुलेन्स बोलाएको?
हजुर एम्बुलेन्स।
ए
यति गाह्रो रहेछ। कहिलेदेखि यस्तो अनि मासु उतिर लागेको तिमी
होइन नि दाजु, लागेको होइन यो।
बुचरतिर
बुचरतिर के भन्छ यस्तो उसलाई
बाध्य भएपछि यो गर्नुपर्ने रहेछ।
मासु कटिङ गर्नेलाई बुचर हो इङ्ग्लिसमा त।
बुचर। ल राम्रो छ, राम्रो छ है प्रस्तुतिकरण।
नगरेको काम गर्नुपर्दो रहेछ है दाजु। नसोचेको काम गर्नुपर्दो रहेछ।
ट्वाङ ट्वाङ गर्छ होइन, के होइन फलाम पो बनाउनु थाल्यो कि के खुकुरी सुकुरी भन्छु त
कहिले आउनुभएको?
म त। यसरी मिल राख्नु भएको छ। ल गाइस, आजको गाउँघर डुलेको भिडियो मैले अब यहीँ अन्त्य गरेँ। अब यस्तै यस्तै भिडियो अर्को भागमा म लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि यहाँहरू प्रतीक्षा रहनुहोला। अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला
भ्लग बनाउनु।
र भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला है त।